यहाँ म कार्य समिति हुँदै सचिव, सहसचिव, सचिव र उपाध्यक्ष अनि त्यसपछि त्यहाँबाट चाहिँ अहिले म तत्काल चाहिँ यो अध्यक्षको चाहिँ उम्मेदवारी चाहिँ मैले यहाँहरूमा दिएको जानकारी गराउन चाहन्छु। र चाहिँ 2062 सालदेखि काम गरिरहँ अहोरात्र काम गरिरहँदै आउँदाखेरिमा मैले मेरा चाहिँ कामहरूका मूल्याङ्कन गर्दै गर्दाखेरि म बल्ल चाहिँ अब म एकपटकको लागि चाहिँ अध्यक्ष चाहिँ हुन चाहन्छु कि भन्ने चाहिँ के भन्छ म योग्य भएँ कि भन्ने अभिप्रायले मैले यहाँ चाहिँ उम्मेदवारी दिएको हुँ अध्यक्ष पदमा। र चाहिँ आउँदै गर्दाखेरिमा यहाँहरूलाई चाहिँ थाहा नै छ, सायद चाहिँ मैले बढी भन्नु पनि पर्दैन होला जस्तो लाग्छ। यहाँहरूलाई चाहिँ हरेक पटक आउँदाखेरि यहाँ मेरो उपस्थिति यहाँ रहेको हुन्छ। र चाहिँ अहिलेसम्म चाहिँ 2062 सालदेखि काम गर्दै आउँदाखेरिमा सायद चाहिँ मेरो चाहिँ 19 वर्ष पार गरेर अहिले 20औँ वर्षमा चाहिँ सुरु भएको छ। र यतिखेरसम्म काम गर्दै गर्दाखेरिमा अहिलेसम्म चाहिँ एउटा पनि चाहिँ मिटिङमा एटेन्ड के भन्छ एटेन्ड चाहिँ गयल भएको चाहिँ जस्तो लाग्दैन मलाई। र चाहिँ यो अहोरात्र खट्ने काममा त सायद चाहिँ म बाहिर फेरोमा चाहिँ अपवाद रूपमा चाहिँ इमर्जेन्सी कामले बाहिर गएको भन्दा म चाहिँ यहाँ चाहिँ अनुपस्थित भएको जस्तो लाग्दैन। र यहाँहरूलाई जानकारी होस्, म यो शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रको लागि चाहिँ मैले गर्नुपर्ने कामहरू अझै केही छन्। र चाहिँ हाम्रो आदरणीय यो यसको चाहिँ परिकल्पनाकार आदरणीय स्वर्गीय बाबुराम अर्यालज्यू हुनुहुन्थ्यो, उहाँसित सँगै काम गर्दै आउँदाखेरि म विगतमा चाहिँ त्यतिखेरको उमेरमा म 34 वर्षको उमेर थियो र अहिलेसम्म चाहिँ लगभग 54 वर्षको भइसकेँ। 54 वर्ष हुँदाखेरिमा चाहिँ यो यसमा कामहरू गर्नुपर्ने थुप्रै चाहिँ अरू कामहरू छन्। र चाहिँ यो पार्कलाई चाहिँ मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउन चाहन्छु। र विगतमा चाहिँ गरेका कामहरू अझै अपुरा भएका कारणले गर्दाखेरि यसको पूर्णताको लागि चाहिँ मेरो उम्मेदवारी यो दर्ता भएको चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अझै यो चाहिँ राष्ट्रिय रूपमा चाहिँ यो भइसकेको चाहिँ लाग्छ मलाई। यहाँ वार्षिक चाहिँ 5 लाख 4.5 लाखदेखि 5 लाख पर्यटकहरू आइसक्नुहुन्छ। र चाहिँ विगतमा चाहिँ हामी 3 रुपियाँदेखि टिकट काट्दाखेरिमा चाहिँ यहाँ मान्छेहरूले खिसी टिउरी उड्याउनेहरू यहाँ चाहिँ अहिले चाहिँ यसैमा चाहिँ के भन्छ यो प्रतिस्पर्धा गर्न आउनुभएको छ। र चाहिँ यसमा चाहिँ मलाई गर्व लाग्छ, किन भन्दाखेरिमा चाहिँ हिजो बिहान चाहिँ यो बन्जर झाडी चाहिँ कसरी तैँले पार्क बनाउँछस्, तिमीहरू पागल हो भन्ने मान्छेहरू चाहिँ अहिले यसैमा प्रतिस्पर्धा गर्न आउनुभएको छ। यसको लागि चाहिँ मलाई चाहिँ गर्व लाग्छ। त्यहाँ सत्ता गठबन्धन पार्टीले गरेका जुन गठबन्धन छ त्यसलाई चाहिँ मैले केही पनि मान्दिनँ, मैले सामान्य रूपमा लिन चाहन्छु। र चाहिँ यहाँ आएर गठबन्धन भन्दा पनि यहाँ कामको चाहिँ आवश्यकता हो। मैले कामलाई पूर्णता दिन चाहन्छु। कामलाई पूर्णता दिने क्रममा चाहिँ मेरो उपस्थिति चाहिँ अनिवार्य चाहिँ छ जस्तो लाग्छ मलाई।
तपाईँको पछाडि जस्तो कार्य समितिका अरू पदहरूमा तपाईँको।
जानकारी गराउन चाहन्छु। किन भन्दाखेरिमा चाहिँ यो पार्क निर्माण चाहिँ अधुरो छ र चाहिँ यो चिडियाघर चाहिँ राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय चिडियाघरको रूपमा चाहिँ मैले यसलाई बनाउन चाहन्छु। र चाहिँ जुन स्वर्गीय बाबुराम अर्यालको चाहिँ परिकल्पना अनुसार चाहिँ जुन पार्कहरू चाहिँ पूर्ण भएको छैन र उहाँको नाममा पनि एउटा राम्रो खालको पार्क चाहिँ बनाउन चाहन्छु। र यसको लागि चाहिँ करिबन 12 करोड लाग्नेछ र चाहिँ यसको चाहिँ डिपिआर पनि भइसकेको छ, इन्जिनियरिङ भइसकेको छ। सायद चाहिँ यो कार्यकालमा चाहिँ मैले चाहिँ के भन्छ यो पूर्ण गर्ने चाहिँ मैले विश्वास दिलाउन चाहन्छु। र चाहिँ बाल उद्यानका कुराहरू भयो होइन, यहाँ चाहिँ वयोवृद्धहरू चाहिँ आदरणीय राज्यले चाहिँ सम्मानित गर्ने चाहिँ वृद्धहरूको लागि चाहिँ कमसेकम चाहिँ अलिकति आएर बसेर चाहिँ केही चाहिँ ज्ञान गुणका कुराहरू सिक्ने ठाउँ चाहिँ बनाउन चाहन्छु। यस्तै यस्तै चाहिँ धेरै चाहिँ मेरो परिकल्पना छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो 2062 सालमा जुन हामीले यो परिकल्पना गर्नुभयो आदरणीय स्वर्गीय बाबुराम अर्यालजीले, त्यतिखेर चाहिँ यो जङ्गल हो र चाहिँ यसमा हाम्रो यो शङ्करनगर मावि भन्ने थियो त्यतिखेर चाहिँ। र चाहिँ त्यहाँ हामी पढ्दै गर्दाखेरिमा यो चाहिँ त्यहाँ टोइलेट नभएको स्थिति र यो चाहिँ शौच गर्ने ठाउँ भएको ठाउँ हो यो। र त्यो ठाउँलाई चाहिँ सफा गरेर यो बन्जर झाडीलाई चाहिँ सफा गरेर हामी अघि बढाउने अभिप्रायले चाहिँ यसको परिकल्पना भएको हो। र चाहिँ यसमा चाहिँ निकै चाहिँ त्यो बन्जरहरू झाडी फाँडेर र चाहिँ यो जङ्गललाई चाहिँ यो पर्यटकीय चाहिँ स्थल बनाऊँ भन्ने अभिप्रायले चाहिँ हामीले चाहिँ यो सुरु गऱ्यौँ र चाहिँ यो भैरवा बुटवल क्षेत्रको चाहिँ बिचमा रहेको चाहिँ यो शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र बनबाटिका यहाँ चाहिँ सास फेर्ने ठाउँ चाहिँ आम पब्लिकको चाहिँ सास फेर्ने ठाउँ चाहिँ बनाऊँ भन्ने चाहिँ परिकल्पनाले गर्दाखेरिमा चाहिँ अहिले यहाँसम्म आएको छ र चाहिँ विगतमा चाहिँ हिलाम्मे धुलाम्मे चाहिँ थियो र चाहिँ अहिले आएर सबै ठाउँमा टाइल मार्बल लगाउने काम भइसकेको छ। सायद चाहिँ मेरै संयोजकत्वमा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँका हरेक कामहरू चाहिँ मेरै संयोजकत्वमा भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो छ, स्वतन्त्र उम्मेदवारहरू राम्रै राम्रै क्याडरहरू चाहिँ उठ्नु भएको छ, उहाँहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई के लाग्छ, के कस्तो मैले आग्रह गर्न चाहन्छु भने स्वतन्त्र रूपमा उठ्नुभएका चाहिँ राम्रो राम्रो क्याडरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यो जुन खालको चाहिँ जुन यो गठबन्धनका विरुद्ध चाहिँ यो उहाँहरूलाई मत दिएर चाहिँ विजय गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। पशुको हकमा चिडियाघर भनेर हामीले जुन यो उद्धार केन्द्र भनेर राखिएको छ, यो उद्धार केन्द्र चाहिँ उद्धार केन्द्र कस्तो हुन्छ भन्दाखेरिमा सामान्य चाहिँ एउटा चाहिँ मयुरलाई चाहिँ एउटा डोकोमा राखेर पनि पाल्न सकिन्छ र चाहिँ यसलाई चाहिँ ठुलो चाहिँ यसको आवश्यकता के हो भन्ने कुरो चाहिँ यसलाई चाहिँ ठुलो जति सक्दो चाहिँ ठुलो बनाएर यिनीहरूको आफ्नो चाहिँ स्वतन्त्रतालाई चाहिँ हनन नहुने गरी चाहिँ यो पार्क चाहिँ स्तर उन्नति गरेर र चाहिँ तपाईँको चाहिँ यो जुन अन्तर्राष्ट्रिय स्तरकै चाहिँ जुन हामी जाउलाखेलदेखि चाहिँ जुन हामीले यो गरेछौँ, कोअर्डिनेसन गरेर हामीले यसलाई चाहिँ स्तर उन्नति गर्ने प्रयासमा छौँ र चाहिँ यसको स्तर उन्नति हुन जरुरी छ र चाहिँ फेरि हुन्छ पनि। र यसको लागि चाहिँ मेरो चाहिँ कोअर्डिनेसनमै चाहिँ मैले चाहिँ जाउलाखेलसित कोअर्डिनेसन गरेको छु र चाहिँ यो जनावरहरू कतिपय भालु, अहिले भालु जो हेर्ने हो भने एउटा सामान्य हिंस्रक भालु हो। भालु चाहिँ हामीले डेली चाहिँ हामीले यसलाई हिँडाल्न पर्ने हुन्छ। यसलाई हिँडालिरहँदाखेरिमा अरूसित कसैसित पनि मान्दैन र चाहिँ मान्छेहरू डराउनु पनि हुन्छ र चाहिँ मैले सानैदेखि चाहिँ खेलाएको हुँदाले यसलाई चाहिँ अहिले डेली चाहिँ हिँडाल्न पर्ने हुन्छ। यहाँहरूले देख्न चाहनुहुन्छ भने मैले यहाँहरूलाई भर्खर पनि देखाउन सक्छु। तर चाहिँ अहिले चाहिँ अब हिंस्रक जनावरहरू छन्, तिनीहरूसँग लड्न पर्ने हुन्छ र चाहिँ विभिन्न ठाउँबाट अझ यो बनबाटिकाकै नाममा बनबाटिकाबाट चाहिँ यो सर्प उद्धार हुन्छ अरे भनेर यो सर्पकै काम पनि रूपन्देही जिल्लामा सायद रूपन्देही जिल्लामा सबभन्दा पहिला चाहिँ यो सर्पको उद्धार गर्नुपर्छ, आम मानिसको चाहिँ ज्यान बचाउनुपर्छ र चाहिँ सर्पको पनि उद्धार गर्नुपर्छ र त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने अभिप्रायले मैले रूपन्देही जिल्लामा सबभन्दा पहिला यो सर्प उद्धार गर्नुपर्छ भन्ने अभियान पनि लिएर हिँडेको म अहिले पनि गर्छु। र मेरो पछाडि चाहिँ मैले दुईवटा छोराहरूलाई पनि मैले ब्याकग्राउन्डमा चाहिँ उत्पादन गरेर राखिसकेको छु र चाहिँ उहाँ छोराहरू पनि यो उद्धारको लागि हिँडिरहनुहुन्छ। र अझै चाहिँ यो पार्कलाई चाहिँ अलि स्तर उन्नति गर्नको लागि चाहिँ अझै केही योजनाहरू छन्। यो योजनाहरू चाहिँ मैले यो मेरो कार्यकालमा चाहिँ पुरा गर्ने चाहिँ यहाँहरूलाई विश्वास गराउन चाहन्छु।